हेलो गाइज, फेरि पनि आज तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु नयाँ भ्लगमा। आज हाम्रो काम भनेको चाहिँ बिरुवा लिन जाँदैछौँ है। हामी बिरुवा लिएर आज आउनेछौँ हामी, हेर्नु होला है त। हामी तिन चारजना भाइ छ एकजना, अर्को भाइ जाँदैछ। पुरै पानी परिरहेछ अन्त यहाँबाट लगभग 1.5-2 घन्टा जानुपर्छ त। पानी परिरहेछ, पानी पऱ्यो भने पाइँदैन कृषकले। हेर्नुहोस्, खाजा साजा खाइयो हिँड्यो, यस्तै छ चलिरहेछ। एउटा चाहिँ पुरा सिरियस मोडमा गीत गाउँदै हिँड्दैछ।
गीत गाउने छोडिहाल्यो हाम्रो गायकहरूले त अनि।
देखो ना गाइस, देखो ना।
हरियो र पहेँलो मान्छे एक पहाडी खोला, पानी मस्त परिरहेछ। लाउरेहरू पुरै जाँदैछ। पहाडी खोला भन्छ है, यस्तो सफा टक्क होइन। पहिले यहाँ यस्तो बिजोग थियो, यो चाहिँ अहिले नयाँ पुल बनाएको छ यस्तो गरेर क्या। आइसक्रिम खाने रे भाइहरूले यहाँ चिजो खानु बसेको। हाम्रो सुमन भाइको घरमा अब यस्तो राम्रो
यस्तो भिडियो बनाएर हाल्यो भने टिकट।
हो र ल चरर गरेकै आयो ल। यस्तो मौसम छ होइन होला। एट फटाक यस्तो मौसम पुरै तुवालो केही देखिँदैन।
ट्याङ्की।
यहाँबाट
त्यो मुनि तल्लो तल्लो ताल, तल्लो ताल, त्यो शम्भुको घर यस्तो अब आँगनैदेखि यस्तो ओह्रालो ओह्रालो उता निरेको गैयाबार जै जाने हौ, त्यो पो त बाटो त सर्टकट त
माथिबाट रुखको टुप्पादेखि आएको हामी ओह्रालो।
सर्ट गर्दा त्यता।
ए
सिधा कुरा है फेरि।
हेर्नु गाइस, यस्तोमा हिँड्ने हो। पैसा भन्ने सजिलोमा कहाँ फल्दो रहेछ त होइन। मैला छ
चप्पल त कोट मात्रै हो। देखि उँधो हानिनुपर्छ उता उता नि चट्टै ढोपल्नेको घर माथिल्लो ताल काटेको तार निस्किन्छ, बिचारीको सितुवा निस्किन्छ, बिचारीको सितुवा निस्किन्छ।
अलैँची बगान यहाँको
होइन, सर्टकट चाहिँ त्यो पर्छ है नानी।
यो बोकेर लानुपर्ने हामीले।
खानेपानी ट्याङ्की तल्लो ताल शम्भु हुन्छ त, छ बित्ता त।
बल गर्ने
4-5 बित्ता त सकिएन।
हजुर।
4-5 त सकियो भने तर हिजो त बोइल त बोइल, तर लामो बाटो हो नि त, यत्रो यत्रै थियो होला भन्दा
हाम्रो बुबु
रुन्छु होला त।
ए
एउटा बिरुवा भाइले बोक्दैछ।
ए ठिक ठिकै रहेछ, हिजोको भन्दा दुई क्या जति रहेछ भाइ।
हो र, पुगिन्छ त। त्यसको त।
यहाँ 1200, त्यहाँ पर चाहिँ 1200 हाल्दैछ। यहाँबाट पुरै उकालो जाने हो फेरि हो। त्यो रुखको टुप्पादेखि नै माथि जानुपर्छ, आधी घन्टा उकालो हिँड्नुपर्छ। इम्चोङ। इम्चोङ खोला।
याफू जाने बाटोहरू। याफूको रोड कस्तो राम्रो देख्यो। याफू जाने। याफू जाने रोड। कोरियामा यसो छ है साथीहरू। कोरियामा हामी पुरै अलैँची लोड गर्दैछौँ। आउँदा हुन्छ है, महिनाको 1 लाख रुपियाँ त हुन्छ यहाँ पनि। हाम्रो मटे पुरै धमाधम लोड गर्दैछ। अहिले यसको माथि निस्किँदा घोडाबाट पासो आउँछ।
ऊ जेठा भाइ, जेठा भाइ के अरे
गाउँको खाजा यस्तो हुन्छ।
म पनि उयो पो खेल्नु पऱ्यो म्यारिज पो।
ऊ है रमेश भाइ।
हजुर, बर्गर बर्गर 600 बिरुवा पर्छ, 600 कम हो र। 600 बिरुवा ल्याइहालेँ। डाँडामा आएर बिसाइरहेको छु। बिउ पुऱ्याउनु पऱ्यो चाहिँ यहाँ हो फेरि। आमा यहाँनिर यहाँ यहाँनिर यो जमिन यस्तो गरी पैसा पाउनु कहाँ सजिलो त।